नमस्कार, म हुँ दासुराम आले। यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ यहाँहरूको आफ्नै युट्युब च्यानल Buddha IT Hub NPL अन्तर्गत how to check who unsubscribe on your YouTube channel in Nepali. आजको भिडियोमा मैले हजुरहरूलाई कसले तपाईँको युट्युब च्यानललाई अनसब्सक्राइब गर्यो भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि सबैभन्दा अगाडि हजुरहरूले हजुरहरूको आफ्नो ल्यापटप, कम्प्युटर अथवा मोबाइलमा भएको ब्राउजर खोल्नुपर्ने हुन्छ। सबैभन्दा अगाडि ब्राउजर खोल्नुहोस्। खोलिसकेपछि मैले यो ब्राउजरमा मेरो अन्य कुराहरू ओपन भइरहेको छ, त्यसकारण मैले न्यू ट्याबमा क्लिक गरेँ। यसरी हजुरहरूले पनि न्यू ट्याबमा क्लिक गर्नुहोला। त्यसपछि टाइप गर्नुपर्ने हुन्छ VIDOLY भिडियोली भनेर टाइप गर्नुहोस्। हजुरहरूले इन्टर गरिदिनु होला। त्यसपछि यस्तो स्क्रिन देखिन्छ हजुरहरूलाई। सबैभन्दा अगाडि यहाँ देख्न सक्नुहुन्छ Videoly online video analytic and marketing software भन्ने, यसमा गएर क्लिक गर्नुहोस्। यसपछि यस्तो स्क्रिन देखिन्छ हजुरहरूलाई। हजुरहरू यदि पहिलो पटक यो videoly.com भन्ने साइटमा आउनुभएको छ भने साइन अपमा गएर क्लिक गर्नुहोस्। यहाँ चाहिँ यसरी हजुरहरूलाई नयाँ विन्डो अथवा नयाँ स्क्रिन खुल्छ। यो खुलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले sign up to use the dashboard, dashboard use गर्नलाई साइन अप गर्नुहोस् भनेछ। Your name भनेछ, तपाईँहरूले आफ्नो युट्युब च्यानलको नाम टाइप गर्नुहोस्। यसमा मेरो च्यानलको नाम बुद्ध IT hub NPL हो। आफ्नो इमेल एड्रेस टाइप गर्नुहोस्, जुन तपाईँले आफ्नो युट्युब च्यानल बनाउनु भएको थियो त्यो इमेल एड्रेस info.buddhaithubnpl@gmail.com। मैले मेरो आफ्नो इमेल आइडी टाइप गरेँ। पासवर्ड टाइप गर्नुहोस्, मैले मेरो पासवर्ड टाइप गरेँ। फोन नम्बर, तपाईँको फोन नम्बर राख्नुहोस्। मैले मेरो फोन। त्यसपछि हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँ I am not a robot भन्ने छ, यसमा गएर क्लिक गरिदिनुहोस्। एकैछिनमा पेज खुल्छ। अब यसको खुलिसकेपछि यहाँ हेर्नुहोस् त, ट्राफिक लाइट भनेको छ। मैले ट्राफिक लाइट जहाँ छ त्यसमा जति सबै क्लिक गरिदिएँ। मैले यसरी भेरिफाईमा क्लिक गरिदिएँ होइन। यति गरिसकेपछि गेट स्टार्टेड नाउमा गएर क्लिक गर्नुहोस्। खुल्दैछ। अब हजुरहरूले मैले सेभ गरिदिएँ किनभने मेरो पर्सनल ल्यापटप हो, त्यसकारण। कनेक्ट your YouTube channel छ यसमा गएर क्लिक गर्नुहोस्। यो स्क्रिन आएपछि कनेक्ट your YouTube channel भन्ने छ, यसमा गएर क्लिक गरिदिनुहोस्। हजुरहरूको युट्युब च्यानल कुन हो त्यसलाई क्लिक गर्नुहोस्। मेरो के हो त, दासुराम आले अथवा बुद्ध IT hub Nepal भनेर पनि देखाउँछ हजुरहरूलाई। यसमा क्लिक गरेँ मैले, आफ्नो युट्युब च्यानललाई क्लिक गर्ने। यसरी अर्को स्क्रिन देखाउँछ हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। यो गोलको स्क्रिन एलाउ गरिदिनुहोस्। यसमा पेज लोडिङ हुँदैछ। यसरी हजुरको ड्यासबोर्ड आउँछ भिडियोलीमा। यसरी आइसकेपछि हजुरहरूको टोटल भ्युज कति छ, सब्सक्राइब कति भएछ, सेयर कति छ होइन, सेयर कतिले गर्यो, कमेन्ट कति छ, लाइक कतिवटा भयो अनि डिसलाइक कतिवटा छ, सब हेर्न सक्नुहुन्छ। यतापट्टि ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ, युट्युब, फेसबुक सबै हेर्न सक्नुहुन्छ। हामीले खोजेको अनसब्सक्राइब कसले गर्यो भन्ने, हामीलाई अनसब्सक्राइब कसले गर्यो, अडियन्समा जानुहोस्, क्लिक गर्नुहोस्। यसमा गइसकेपछि सब्सक्राइब ओभरली भनेछ, अनसब्सक्राइब लिस्ट भनेछ, यसमा गएर क्लिक गर्नुहोस्। यसरी हजुरहरूलाई कसले अनसब्सक्राइब गर्यो सबै यहाँ देखाउन सकिन्छ। मेरोमा हेर्नुहोस् कि 0 टोटल अनसब्सक्राइब भनेर देखाएको छ होइन। हजुरहरूलाई कुनै पनि च्यानलले अथवा कसैको च्यानलले हजुरलाई सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब गरेको छ भने यसमा देखाउँछ कतिजनाले गरेको छ भनेर। लर्न मोडमा गएर क्लिक गर्नुहोस्, हजुरहरूलाई अनसब्सक्राइब गरेको सबै देखाउँछ यसरी है, कसले अनसब्सक्राइब गर्यो भनेर हजुरहरूले देखाउँछ। सब्सक्राइब गरेको त हजुरहरूले युट्युब च्यानलबाटै हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो दासुराम आलेको युट्युब च्यानल यसैमा देखाइसकेको हुन्छ हजुरहरूलाई होइन, कतिले सब्सक्राइब गरे भनेर। कसै कसैले के पनि गर्न सक्छ भने एकछिन देखावटीको लागि सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब गर्न सकिन्छ। त्यसको लागि चाहिँ नि हजुरहरूले चेक गर्नको लागि यसमा गएर गर्न सक्नुहुन्छ। त्यसकारण चिन्ता नलिनुहोस् साथीहरू, कसले हजुरहरूलाई अनसब्सक्राइब गर्यो त्यो सबै देखिन्छ। त्यसको लागि हजुरहरूले मैले देखाएको यो स्टेपहरू फलो गर्नुहोस्। सब्सक्राइब गरेर पनि अनसब्सक्राइब कतिले गरे, कसले गरे भन्ने सबै हेर्न सक्नुहुन्छ। आजको लागि यो भिडियो यति नै। अन्य भिडियोहरू लिएर पुनः आउने बाचा गर्दै
यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको लागि भिडियोको तल रहेको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरूको जानकारी सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद।